रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले वाग्नर समूहका लडाकु शक्तिशाली र क्षमतावान भएको बताएका छन्। वाग्नर समूहमा हाल नेपालीहरू समेत भर्ना भएका छन् र नेपालीहरूले समेत वाग्नर समूहमा रहेर काम गरिरहेका छन्। रुसी दैनिक पत्रिका कोमर्सेन्टसँग अन्तर्वार्ता दिँदै पुटिनले वाग्नर समूह शक्तिशाली र क्षमतावान भएको बताएका छन्। संसारभर युद्धका लागि चिनिएको गोर्खा जातिले बेलायती सेनामा सन् 1815बाट सेवा गर्दै आएको स्मरण गर्दै अखबारले यस्तो खबर समेत लेखेको छ। सन् 1947 यता भारतीय सेनामा पनि हजारौं गोर्खालीले सेवा गरिरहेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले वाग्नर समूहका लडाकुहरूलाई रुसी सेनामा मिलाउने वचन समेत दिएका छन्। रुस मात्र नभई विभिन्न देशमा भाडामा सैनिक भर्ना गर्ने कम्पनी वाग्नर समूहमा नेपालीहरू समेत भर्ना भएसँगै गोर्खालीको चर्चा फेरि एकाएक हुन थालेको हो। भाडाका सैनिक लिएर काम गर्ने निजी कम्पनी वाग्नर समूहमा नेपालीहरू समेत भर्ना भएर यति बेला रुसमा रहेका छन्। वाग्नर समूहले विभिन्न देशका नागरिकलाई भर्ना खुलाएको थियो। संयुक्त अरब इमिरेट्स, साउदी अरब, कतार, ओमान लगायत देशमा रहेका नेपाली युवाहरू समेत रुसमा भर्ती खुलेको, त्यहाँ आफ्ना लागि आकर्षक तलब र सेवा सुविधा रहेको थाहा पाए लगत्तै जान तयार भएका थिए। रुसका लागि नेपाली राजदूत मिलन तुलाधरका अनुसार वाग्नर समूहमा कति नेपाली छन् भन्ने यकिन जानकारी दूतावाससँग नभएको बताएका छन्। विभिन्न ठाउँबाट कैयौं संख्यामा नेपालीहरू वाग्नर समूहमा भर्ना भएको सूचनाहरू प्राप्त भएको बताइएको छ। औपचारिक कूटनीतिक जानकारी भन्दा बाहिर रहेकाले वाग्नर समूहका नेपाली युवाहरूबारे आफूहरूलाई सूचना प्राप्त गर्न कठिनाई भएको बताएका छन्। संख्या बढाई चढाई गरे पनि वाग्नर समूहमा 25,000 लडाकु रहेको सुनेको र तीमध्ये कति संख्यामा नेपालीहरू छन् भन्ने बुझ्न समय लाग्ने दूतावासले जनाएको छ। भारतले गोर्खा भर्तीमा रोक लगाएको झोकमा नेपाली युवा रुसी निजी सेना वाग्नर समूहमा भर्ती भएको खबर बेलायतबाट प्रकाशित हुने द टेलिग्राफले समेत लेखेको छ। वाग्नर समूहमा भर्ना भएका नेपालीले बेलारुस र रुसका विभिन्न सैन्य क्याम्पमा भइरहेका तालिममा सहभागिता जनाएको, सैन्य मेसमा खाना खाइरहेको, युक्रेनमा युद्ध गर्दताका आइपर्ने खतराहरूबारे छलफल गरिरहेको भिडियो समेत सार्वजनिक भइसकेको छ। रुसका विभिन्न विश्वविद्यालयमा अध्ययन गरिरहेका नेपाली युवा गोर्खाहरू समेत रुसी सेनामा भर्ती भएको पत्रिकाको दावी छ। रुसमा चिकित्सा अध्ययन सकेर नेपाल फर्किनको साटो रुसी सेनामा भर्ती भएका नेपालीहरू यति बेला वाग्नर समूहमा भर्ना भएका हुन्। रुसी सेनामा भर्ती भएको एक वर्षपछि नेपाली युवाहरूले त्यहाँको नागरिकता पाउने अपेक्षा समेत गरेका छन्। रुसी सेनाका लागि भनेर 200 जना नेपाली भर्ती भएको पनि the Sunday telegraph पत्रिकाले उल्लेख गरेको छ। नेपाल सरकारले भने ठ्याक्कै कति नेपाली रुसमा वाग्नर समूहमा भर्ती भएको हो भन्ने तथ्याङ्क सार्वजनिक गरेको छैन र त्यो तथ्याङ्क नभएको बताएको छ। केही युवा वाग्नर तथा रुसी सेनामा भर्ती भएको थाहा पाएपछि नेपाल सरकारले तिनका आमा बुबासँग समन्वय गर्दै घर फर्कन आग्रह गरिरहेको समेत केही अखबारहरूले उल्लेख गरेको छ। तर गत वर्ष भारतले नयाँ नीति ल्याएपछि नेपाली युवाको भारतीय गोर्खामा छिर्ने बाटो बन्द भएको भन्दै रिसाएका छन्। खास गरी पेन्सन खर्च बचाउन भारतले नयाँ नीति ल्याएको समेत कतिपयको आरोप छ। टेलिग्राफका अनुसार नेपाल सरकारले सो भर्ती रोक्न नसकेकोमा भारत सरकारले पनि आलोचना गरेको जनाएको छ। भारतका विपक्षी नेता जयराम रमेशलाई उद्धृत गर्दै अखबारले लेखेको छ, गोर्खा सैनिक संसारकै उम्दा हुन्, उनीहरूको दुरुपयोग रोक्न सक्नुपर्छ, दुरुपयोग हुन रोकिनुपर्छ। भारत सरकारले ल्याएको अग्निपथ योजनालाई परिवर्तन गरी गोर्खाहरूलाई समावेश गराउनु पर्ने जिकिर समेत उल्लेख गरिएको छ। यसले वाग्नर जस्ता अन्य निजी सैन्य समूहमा गोर्खालीहरूको दुरुपयोग रोकिने उनको धारणा रहेको समेत टेलिग्राफ अखबारले उल्लेख गरेको छ। भाडाका सैनिक लिएर काम गर्ने निजी कम्पनी वाग्नरका प्रमुख प्रिगोजिन रुसबाट बेलारुस शरणमा गएसँगै पछिल्लो समय तनावलाई साम्य भएको छ। जनिभा महासन्धिका अनुसार राज्यका सशस्त्र समूहहरूबाट भएको अन्तर्राष्ट्रिय मानवीय कानूनको उल्लङ्घनको छानबिन गरी सजाय दिने जिम्मेवारी राज्यहरूकै हो। अर्थात् वाग्नर समूहले गरेका अपराध र कानून उल्लङ्घन हुने घटनाहरूको अनुसन्धान गर्नुपर्ने दायित्व रुस सरकारको हो। तर यो व्यवस्था वाग्नर समूहले रुसी रक्षा मन्त्रालयसँग गरेको सम्झौता पछिका घटनाहरू मात्र लागू हुने बताइएको छ। वाग्नर जस्तो जटिल प्रकृतिको र रहस्यमय सैन्य समूहभन्दा फरक रुसी सेनाको भने आधिकारिक कानूनी व्यवस्था र जवाफदेही संयन्त्रहरू रहेका छन्। यद्यपि प्यारिसमा रहेका सिरियाली मानव अधिकार अधिवक्ता माजेन डर्बिनका अनुसार वाग्नर समूह रुसी सेनामा सामेल हुँदैमा उक्त समूहबाट पीडित भइसकेका वा हुन सक्ने मानिसहरूलाई न्याय प्राप्त नहुन सक्छ। कठोर परिश्रमपछि डर्बिनले सन् 2017मा सिरियामा हमादी बौरा नामक एक सर्वसाधारणलाई यातना दिई हत्या गर्ने वाग्नर समूहहरूको पहिचान गरेका थिए। यी लडाकुहरूले सिंगो प्रक्रियाको भिडियो खिचेका थिए र पछि उक्त भयानक घटनाको भिडियोका क्लिपहरू इन्टरनेटमा सार्वजनिक भएका थिए। रुसका वकिलहरूको सहयोगमा ती लडाकुहरूका विरुद्ध एक फौजदारी उजुरी दर्ता गरिएको थियो, तर ती मध्ये कसैमा कुनै पनि विरुद्ध सजाय नभएको डर्बिनले बताएका छन्। भाडाका सैनिक लिएर काम गर्ने निजी कम्पनी वाग्नर समूहमा नेपालीहरू समेत भर्ना भएर यति बेला रुसमा रहेका छन्। वाग्नर समूहले विभिन्न देशका नागरिकलाई भर्ना खुलाएको थियो। संयुक्त अरब इमिरेट्स, साउदी अरब, कतार, ओमान लगायत देशमा रहेका नेपाली युवाहरू समेत रुसमा भर्ती खुलेको, त्यहाँ आफ्ना लागि आकर्षक तलब र सेवा सुविधा रहेको थाहा पाए लगत्तै जान तयार भएका थिए। रुसका लागि नेपाली राजदूत मिलन तुलाधरका अनुसार वाग्नर समूहमा कति नेपाली छन् भन्ने यकिन जानकारी दूतावाससँग नभएको बताएका छन्। विभिन्न ठाउँबाट कैयौं संख्यामा नेपालीहरू वाग्नर समूहमा भर्ना भएको सूचनाहरू प्राप्त भएको बताइएको छ। औपचारिक कूटनीतिक जानकारी भन्दा बाहिर रहेकाले वाग्नर समूहका नेपाली युवाहरूबारे आफूहरूलाई सूचना प्राप्त गर्न कठिनाई भएको बताएका छन्।